के भयो रहेछ यहाँ? के भयो त? यो बाटोबाट म त्यत्तिकै आए जस्तो लागिरह है, बेकारमा आए जस्तो लागिरह। परबाट पनि जाने बाटो छ, तर त्यहाँबाट गएपछि अलिक टाइम लस हुन्छ कि मलाई। टाइम लस त के हुन्थ्यो अरे, मेरो घुम्न आउने मान्छे नि हो। तर यहाँ चाहिँ के भएछ, कराइरहेको थियो, हेर्नु त्यहाँ। मसँग छ 500 रुपियाँ। गोर्खा घुम्न जाने प्लानिङ गरिरहेको छु मैले त, होइन। पशुपतिमा कस्तो भनेपछि त्यो गेटदेखि हामी चाहिँ पारी माथि डाँडा छ नि, त्यो डाँडाको गेटदेखि उतातिर चाहिँ, पुलदेखि उतातिर चाहिँ भिआइपी मान्छेहरूलाई पोल्ने ठाउँ, अब लगभग 5000 6000 कति लिन्छ त्यो ठाउँमा, होइन, मान्छे भनेको। त्यो पुलदेखि तलतिर चाहिँ अब नर्मल मान्छेहरू 1000 2000 यस्तो छ। मान्छे मरिसकेर खरानी भइसक्यो भने अब News, I'm buy you anything, I'm buy you anything, and I'm a fix it, baby fix me, and you sing me, do you wake me to your sad dreams. I'm down, down, down in I just believe.
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अनि एकचोटि म सुपर मार्केट पनि जानुपर्ने छ। मैले जिम गर्नु थालेँ नि त आजभोलिबाट, अनि काजु बदामहरू खानु पऱ्यो, अहिले मोटाउनु पऱ्यो नि त, नत्र भने केही केही गर्न जान्ने होइन भने यार। सिपहरू कामहरू जानेको भए पो अब त्यही थ्रु अब होइन बाहिरतिर जाम भन्यो क्या। केही थाहा छैन भने यार, के गर्न आउँछ मलाई? एउटा भिडियो बनाउनु बाहेक अरू केही नै गर्न आउँदैन मलाई त, होइन त? Permission but that body on me. Coming out follow my lead. I may be crazy, look my me say boy. Hey, what's up everyone? Welcome back to my new vlog video. यस्तो भन्दा भन्दै लगभग 6-7 वर्ष मैले इन्ट्रो हानेँ। लगभग 6-7 वर्षमा 2000 समथिङ 2000 त पुगाएँ कि मैले यस्तो यस्तो भन्यो भने क्या। अनि अहिले म यहाँ बिहान मर्निङ टाइममा यो ग्राउन्डतिर आएको छु। यो ठाउँमा आएँ, मेरो दिमाग खराब भएको छ क्या, फेरि यही ठाउँमा आउनुपर्ने। यहाँ देखाउँछु यतातिरको सिन चाहिँ बबाल छ। यो हेर्नलाई भए पनि आउनु पऱ्यो क्या। मेरो भोइस चाहिँ अलिक कस्तो अर्को अर्कै आइरहेको छ, जस्तो बिहान भर्खर उठेर यतातिरको दृश्य। हिजो पानी परेर पनि हो, मौसम कस्तो क्लिन भएको छ क्या। यस्तो मौसम फेरि शनिबार चाहिँ हुन्न है। शनिबार चाहिँ हामी घुम्न गएको बेला चारैतिर टुवाउन लागेको हुन्छ फेरि, होइन। उतातिर मौसम चाहिँ एकदमै बबाल छ। बाहिर हेर्नु न, बादल लाग्यो, कस्तो बबालै देखिरहेको। यो जिम गर्ने ठाउँहरू पनि छ यहाँ त, जे होस् मान्छेहरू आइरहेको हुन्छ। बुढाबुढीहरूको लागि चाहिँ बनाइदियो, यङहरूको लागि चाहिँ होइन, यो सामान्य हो। तर अहिले बस्ने ठाउँहरू पनि रहेछ। मान्छेमा कि यो एटिट्युड र स्वैग र यो घमण्ड अटोमेटिक आउँछ कि होइन। जस्तै अब मेरोमा चाहिँ है, म एकदमै सोझो साझो मान्छे भनौँ न है, नर्मल हिँडिरहेको हुन्छु कि मान्छेहरूको चाहिँ स्वैग हुन्छ नि, त्यो बाइकमा केटीहरू हालेर त्यो हाम्रै अगाडि आए त्यो एक्सिलेटर बटार्ने, अनि त्यसमाथि अब ठुल्ठुलो कुरा गर्ने, यहाँ छुट्टै के त्यो गर्दा अरूको त्यस्तो त्यो देख्दाखेरि पनि आफूलाई पनि अलिअलि नभएको चिज पनि घमण्ड देखाइदिनु जस्तो लाग्छ कि। मसँग 1 रुपियाँ छ भने त्यही 1 रुपियाँ पक्रेरै घमण्ड देखाइदिनु जस्तो लाग्छ क्या, होइन। मान्छेहरू त्यही अनुसारले बदलिने रहेछ यार, घमण्ड त राख्नै पर्छ हेर, नत्र पनि काम छैन। एटिट्युड त देखाउनै पर्छ। अब जहाँ इज्जत छैन त्यहाँ त एटिट्युड त लगेरै जाने हो क्या त्यहाँ त, होइन। इज्जत गर्ने ठाउँमा पो माया लगेर जाने होइन, सोझो साझो भयो भने अब जातमा जसले हामीलाई माया गर्छ है, जातमा अलिक रिस्पेक्ट छ, त्यहाँनिर चाहिँ एकदम नर्मल भएर जानुपर्छ। जहाँ हाम्रो इज्जत छैन त्यहाँ त एटिट्युड त 100%मा 200% एटिट्युडै लगेर जानुपर्छ क्या त्यहाँनिर चाहिँ, नत्र काम छैन। सामानहरू धेरै ल्याउनु पर्छ, यहाँ जानुपर्छ यार, टन्नै सामानहरू ल्याउनु पर्छ। आज ब्याग पनि ल्याइदिउँ भनेर सोचिरहेको छु। अब कहीँ कहीँ मैले ट्राभलहरू गर्नलाई चाहिँ सजिलो हुन्छ कि ब्यागमा पानी सानी खानेकुराहरू हाल्नलाई। ए खै एउटै हात उठाइन्छ। ओ बाफ्रे, यस्तो यस्तो ठाउँमा बसेर भिडियो बनाउनु पर्छ हेर, त्यो पनि कर बाध्यता भएर भनौँ न अझ, होइन भने त कस्तो नराम्रो देख्यो होला। होइन भने त यस्तो खतरा खतरा ठाउँहरूमा जानलाई सोचिरहेको छु मैले, होइन। एउटा ब्याग मात्रै ल्याउँ न, त्यो ब्याग स्याग लिएपछि अब हामीले सामान सामान हाल्ने, पानी सानी हाल्ने होइन, खानेकुराहरू हाल्ने सजिलो हुन्छ क्या ट्राभल गर्नलाई चाहिँ। यहाँ मन्दिरहरू रहेछ, एक राउन्ड हानिदिउँ न त। ओहो, पार्टीहरू पनि खतरा रहेछ। त्यही हो। यहाँ त बेलुका आएर यहाँ टाइम हेर्नुपर्छ, हामी यहाँ आइरहेको हुन्छौँ फेरि। चारीहरू खेल्छ क्या, पकाउन देला त्यसले मलाई। कस्तो राम्रो देख्यो होला क्या मेरो फोनले। अब खसी बजारतर्फ लाग्यो, ब्याग ल्याउनु पर्छ, एउटा झुल ल्याउनु पर्छ। हेर केटा, झुल चाहिँ इम्पोर्टेन्ट छ है यो समयमा चाहिँ, झुल हाल्नै पर्छ, होइन भने ड्याङ्गो लाग्छ मसले टोकेपछि, ड्याङ्गो लागेपछि छैन जिन्दगी फेरि।
म एकदमै नराम्रो पनि देखिरहेको छु जस्तो लागिरहेको छ, एकतिर फेरि राम्रो देखिरहेको जस्तो लागिरहेको। जुङ्गा डाइरेक्ट झ्याप्प पाल्ने कि अब कल पनि पाल्छु पुरा खतरा के मलाई लाग्यो क्या बेबीको है। For you, I would fly never in majesty, believe it together. I wanna fake you, running loose news. I'm buy you anything, I'm buy you anything, and I'm a face it. Baby, fix me, and you sing me, do you wake me to your bad dreams. I'm down, down, down in majesty, believe. अझ ताल्नु के यो गाना भनेको कस्तो भनेपछि एउटा फिल लिने मात्रै रहेछ क्या। अब के बुझ्ने गरी अब हामीले के बुझ्यो नि त, के के भने के भने तर हामीले गाइदिनु सक्छौँ कि पुरै होइन त। Permission but that body on me, come on now follow my lead. I may be crazy, look my me say boy. जेसुकै भन्नुहोस्, म चाहिँ खतरा देखिरहेको छु कि आज है। आन्टी हाँस्ला फेरि यो कुरा सुनेर आएको छु, मान्छे पोल्दैछ त्यहाँनिर। यहाँ घाटको अगाडि आएको छु है, ऊ त्यहाँनिर घाट देखाउँछु म त। त्यहाँनिर घाट चाहिँ औँठा ठहराउन मिलेन है, त्यस्तो ठाउँमा औँठा पनि ठहराउनु हुँदैन। मन्दिर र त्यो घाटमा चाहिँ कहिले पनि औँठा नठहराउने क्या। अनि उहाँ चाहिँ घाटमा मान्छेहरू पोल्न लिएर आएको छ। अनि यो चाहिँ छ नि यतातिरको यो चाहिँ अब भनौँ न यो र ऊ त्यो अगाडिको छ नि एउटा, यहाँ देखिँदैन है, उता पर साइडमा चाहिँ योदेखि ट्याक्कै पल्लोपट्टि छ होइन। त्यो र योमा के डिफ्रेन्स छ भने यो घाटमा एकतिर चाहिँ भिआइपी मान्छेहरूलाई पोल्ने होइन, एकतिर चाहिँ भिआइपीहरूलाई पोल्ने छुट्टै छ, भिआइपी मान्छेहरूलाई पोल्ने घाट छुट्टै छ, नर्मल मान्छेहरूलाई पोल्ने घाट छुट्टै छ क्या। जस्तै अब पशुपतिमा त्यस्तै छ नि त। अब पशुपतिमा कस्तो भनेपछि त्यो गेटदेखि हामी जो पारी माथि डाँडा छ नि, त्यो डाँडाको गेटदेखि उतातिर चाहिँ पुलदेखि उतातिर चाहिँ भिआइपी मान्छेहरूलाई पोल्ने ठाउँ अब लगभग 5000 6000 कति लिन्छ त्यो ठाउँमा होइन मान्छे भनेको। त्यो पुलदेखि तलतिर चाहिँ अब नर्मल मान्छेहरू 1000 2000 यस्तो छ। मान्छे मरिसकेर खरानी भइसके पनि अब धनी गरिब छुट्याउँछ भनेपछि जातभातको त कुरा गोली मारिहाल्छ, त्यो झन् नर्मल कुरा हो कि। मान्छे पोलिसी त हुन्छ नि यार, एउटै घाटमा सबैलाई सेल्टाउने होइन, खरानी नै हुने हो। अब भिआइपी छुट्टै रे, नन भिआइपी छुट्टै। बाटो पनि रहेछ अगाडि जानलाई, बाटो हो कि क्या जानलाई यो पनि रहेछ त है। उता पनि रहेछ, उता गेटबाट जाने बाटो, यहाँबाट पनि छ, यहाँबाट पनि छ है। मन्दिरहरू चाहिँ नसोचेकै रहेछ हौ यतातिर त है। यार मलाई पनि टाइम छैन त्यति, 8 बजिसक्यो, 9 9:30 बजीसम्म मलाई फर्किनुपर्छ। सामानहरू लिएर फर्किहालौँ चाँडै। अझैको टाइम उहाँ जानलाई एकदमै ढिलो हुन्छ। अनि यहाँ के भयो रहेछ यहाँ, के भयो त है? यो बाटोबाट म त्यत्तिकै आए जस्तो लागिरह है, बेकारमा आए जस्तो लागिरह। परबाट पनि जाने बाटो छ, तर त्यहाँबाट गएपछि अलिक टाइम लस हुन्छ कि मलाई। टाइम लस त के हुन्थ्यो र, मेरो घुम्न आउने मान्छे नि हो। तर यहाँ चाहिँ के भएछ कराइरहेको थियो हेर्नु त्यहाँ। त्यो पर बाटो पनि जान्छ, तर यहाँबाट चाहिँ अब नेचुरल भ्यूको मजा लिऊँ न होइन। यतापट्टि ट्याक्कै खोलाहरू गनाउने छ, यतापट्टि फोहोर छ, यस्तोको मजा लिनुपर्छ क्या। कुरा बुझेन हौ। लास्टै झ्याउ लागिरहेको काठमाडौँ बसेर यार। यो काठमाडौँमा धेरै सर्भाइभ गर्न सक्दैन होला म है। हाम्रो गाउँघरतिर भएको भए पो घुम्न मजा आउँछ। त्यसलाई के भएको रहेछ है, कराएको कराएको पुरै छाती हानेर ए, आफ्नो पीडा होला छ्या। मसँग छ 500 रुपियाँ, 1000 रुपियाँ। यो 1000 रुपियाँको सामानहरू ल्याउनु पर्ने छ है। ए बोल्ती हे, कति वर्ष पुरानो होला है मान्छेले कस्तो मजासँग राख्छ यो पैसालाई यार। मैले चाहिँ पहिला छुट्टै कुरो छ, तर चाँदैछ त कहीँबाट कस्तो माया गर्यो होला पैसालाई। र त्यो रक्तदान गरिरहेको क्या, त्यो रक्तदान अहिले गरेर त काम लाग्ला जस्तो लागेन क्या मलाई। चाहिएखेर पो रक्त दिनु भनेर राम्रो कुरा हो क्या। त्यो अहिले स्टकमा राख्नु राम्रो हो त। लाइफ त एकदमै खतम छ कि, केही केही गर्न जान्ने छैन भने यार। त्यो सिपहरू कामहरू जानेको भए पो अब त्यही थ्रु अब होइन बाहिरतिर जाम भन्यो क्या। केही थाहा छैन भने यार के गर्न आउँछ मलाई। एउटा भिडियो बनाउनु बाहेक अरू केही नै गर्न आउँदैन मलाई त। अब सोचिरहेको छु मैले अब त्यो बारटेन्डरको काम सिकेर, बारटेन्डरको काम सिक्नलाई लगभग अब 13K त लाग्छ मजासँग होइन। त्यो 13K तिरेर एक महिना प्र्याक्टिस लिएर अब जब सबै ठाउँमा पाउँछ भन्ने पनि छैन कि, त्यो सिक्ने मात्रै हो। सिक्ने मान्छे त कति हुन्छ कति भने अन्त अब जब पाउन चाहिँ गाह्रो हुन्छ नि त। त्यही भएर एक दुई महिना चाहिँ नेपालमै जब गरेर बारटेन्डरको काम सिकेर अनि बाहिरतिर चाहिँ जाने सोचिरहेको छु कि युरोपतिर धेरै पैसा ऋण लिने होइन, भत्तकै ऋण खाने, सिधै बाहिर जाने कि युरोपतिर 5-6 वर्ष बस्ने मजासँग चिलमा, अनि फेरि आउने। अब नेपाल आफ्नो ड्रिम छ नि त एउटा, पुरै नेपाल हरेक के भन्छ प्रोभाइन्स होइन, प्रोभाइन्स भन्छ के भन्छ प्रदेशलाई इङ्ग्लिसमा प्रोभाइन्स भन्छ होइन। त्यो डिस्ट्रिक्ट भने त त्यो प्रदेशलाई भयो कि अब जिल्लालाई के प्रत्येक जिल्लाहरू एक्सप्लोरिङ गर्ने विचार छ कि जिल्ला त यो नेपालको एउटा जिल्ला पनि नछाड्ने क्या, सबै ठाउँमा घुम्ने त्यो छ मेरो एउटा ड्रिम भने एउटा बाहिर बाहिरको कन्ट्रीहरू अब एक्सप्लोरिङ गर्नलाई त्यो गर्ने भने त्यही हो मेरो लाइफमा, अरू केही छैन। अब ठिक छ त्यो होला कि नहोला, तर विदेशी जानै पर्छ केटा। मलाई निन्द्रै लाग्दैन, सोचिरहेको हुन्छु मैले, म किन टाइम वेस्ट गरिरहेको छु, के गरिरहेको छु, कस्तो कस्तो लाग्छ क्या। तर अब यहाँ हेर्नु है, यहाँ अब कस्तो भनेपछि यो ठाउँमा चाहिँ अब खतरा जात्रा लाग्नेवाला छ होइन। 29 गतेतिर चाहिँ बवाल लाग्छ, तर शुक्रबार है, शुक्रबार कति गते 27 गते पर्छ भने त आज 26 कति हो। शुक्रबार चाहिँ यहाँबाट उयो यहाँबाट उहाँ तल लान्छ, एउटा उता लान्छ, एउटा उता लान्छ, एउटा उता लान्छ होइन, रथ तान्छ। अनि त्यस पछाडि फेरि 29 गते यो महिनाको यो वर्षको अन्तिम वर्ष आखिरी दिन हो नि त 29 गते, चैतको 29 गते भनेपछि त यो महिना कति छन्, 30 छैन होइन, 30 सम्म त 30 गते होला सायद है। लास्ट महिनामा चाहिँ लिङ्गु उठा त्यो के भन्छ लिङ्गु के भन्छ नि पुरा ढिङ्गाको ठुलै के मान्छेहरू यार हुलहाल त बाफ्रे, त्यहाँ यत्रो त डोरी हुन्छ होइन, त्यो डोरी पक्रेर तानेर उठाउने के, अनि मान्छे पनि च्याउँछ नि त्यहाँ त, मान्छेको हुलै हुल हुन्छ, भाग्ने ठाउँै हुँदैन, लड लगाएपछि दाब्यो दाब्यो त दाब्यो दाब्यो मारिहाल्छ नि। अनि मान्छे रथले नै मान्छेको खुट्टाहरू किचेर त्यत्तिकै जात्रा हुन्छ, त्यस्तो रमाइलो हुन्छ यहाँ है। तर म चाहिँ यहाँ हुँदैन होला, म चाहिँ बाहिर जाने गोर्खा घुम्न जाने प्लानिङ गरिरहेको छु मैले त होइन। अब यत्रो काठमाडौँ बसिरहेको छ है, अब काठमाडौँ बसिसकेपछि त अब वहाँ गाउँबाट त आउँदा मलाई घुम्न जाँदा टाढो पर्छ, अब यहाँबाट चाहिँ घुम्न जाऊँ भने नजिकै पर्छ नि त, त्यही भएर घुम्नुपर्छ। तर त्यो पाइ डाँडामा काफल पनि काफल खान जानुपर्छ एक वान डे, खासै जाउँ नभने रहेछ त। यो बजिरह है, त्यो तपाईँहरूले पनि अब ब्लड डोनेट गर्न तपाईँहरूसँग ब्लड बढी भइरहेछ भने यहाँ डोनेट गर्न सक्नुहुन्छ तपाईँहरूले। ब्लड डोनेट भइरहेको त मैले पनि ब्लड डोनेट गरेँ, त्यति बेला मसँग यति धेरै एनर्जी थियो है बाफ्रे, जे पनि गरिदिन्थेँ कि मैले। ब्लड दिएदेखि त लो भयो क्या म है, फुल्न के खेल्न कुद्न पनि अल्छी लाग्ने, दगुर्न पनि झ्याउ लाग्ने, कस्तो कस्तो जिउ दुब्लाएँ नि म, साह्रै दुब्लाएँ नि त्यो बेला त। इमर्जेन्सी परेको बेला चाहिँ अब ब्लड दिने ठिकै हो होइन। अब यो स्टकमा राखेर के काम यार, कति निकाल्छ 5 ml कति निकाल्छ बाफ्रे त्यत्रो रगत। छ्या। हेर्नु न यसमा चाहिँ पहिला पहिला जमानामा बने है यो प्रत्येक यसमा केही न केही त छ कि। ऊ त्यहाँ हेर्नु जस्तै यो मैले जुम गरेँ यहाँ ऊ बाघ देख्यो प्रत्येक चिजमा के। उहाँ हेर्नु त्यो झन् कति बवाल छ। आज निकै छिटो आएछु, पसलै खुले आएन भने अलिअलि सामान लानु पर्ने थियो, पसलै खुले आएन। यहाँबाट खसी बजारबाट चाहिँ सामान उठाएर फेरि उहाँ छिर्नु पर्ने छ। ओ Korean, wow looks like so beautiful. तपाईँहरूले हेर्ने त कोरियन हेर्ने हो त ऊ त्यहाँनिर है देखिँदैन त हौ। यो भिडियोमा चाहिँ खासै राम्रो रहन्छ, क्यामेरामा चाहिँ बवाल छ है, दाँत पनि देखिन्छ त्यहाँ मान्छेहरूको। अनि एकचोटि म सुपर मार्केट पनि जानुपर्ने छ, मैले जिम गर्नु थालेँ नि त आजभोलिबाट, अनि काजु बदामहरू खानु पऱ्यो, अहिले मोटाउनु पऱ्यो नि त, नत्र भने त अब जिम गरेपछि मान्छे त झन् दुब्लिन्छ। काजु बदामहरू अब सबै कुराहरू खानुपर्छ। अनि